सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ। यिनै दिन दशा नक्षत्र कर्णभेदहरूमा जन्मिँदा तपाईहरुलाई ग्रहले शुभ अशुभ फलहरू दिन्छ। हामीले त्यसैको विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू, तपाईको जीवन पद्धति र पृथ्वी जन्म उत्पत्ति मानव जीवनमा भएका विभिन्न अवरोधहरू के कारणले अवरोध हुन्छ र किन जीवनमा पृथ्वीमा मानवको जन्म भइसकेपछि किन यिनी रोगहरू लाग्छ र मानवको जीवन किन दुःखदायी हुन्छ, किन सुख हुन्छ, किन सुख समृद्धको बन्छ भन्ने कुरा पनि हुन्छ भनेका छौँ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्रमा यी ग्रहहरू आकाशमा घुमिरहेको बेलामा तपाईको जन्म हुन पुग्छ र तिनै तिथि मिति ग्रह दशा नक्षत्र कर्णभेदहरूमा जन्म हुँदा तपाईलाई शुभ र अशुभ फलहरू दिन्छन् र तपाईको जीवन सुखमय समृद्धमय पनि बन्छ भने तपाईको जीवन दुःखदायी पनि बन्छ। यस्तै सूर्य ग्रह कृतिका नक्षत्र, उत्तर फाल्गुनी र उत्तर साडा नक्षत्र हुन् सूर्य ग्रहका आफ्ना नक्षत्र र कहिलेकाहीँ सूर्य ग्रह आफ्नै नक्षत्रमा हुन्छन् भने कहिलेकाहीँ अर्काको नक्षत्रमा पनि हुन्छन्। जस्तै चन्द्रमाको रोहिणी, हस्ता र श्रवणा नक्षत्र हो भनिएको छ। आकाशमा सबैभन्दा ग्रहमा शक्तिशाली सूर्य ग्रह, नक्षत्रमा रोहिणी नक्षत्र भनिन्छ। यो रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। हस्ता नक्षत्र भनेको, श्रवणा नक्षत्र भनेको यो अत्यधिक रूपमा धन कमाउने नक्षत्रहरू पर्छन्, यो रोहिणी, हस्ता र श्रवणा। यस्तै मङ्गल ग्रहको नक्षत्र भनेको मृगशिरा, चित्रा र धनिष्ठा हो। धनिष्ठा नक्षत्र, चित्रा नक्षत्र, मृगशिरा नक्षत्र यो उग्र खालको रूप गराउँछ, अग्नि तत्त्वबाट बनेका हुन्छन्। त्यसो भएर मङ्गल ग्रह भनेको अलि के हुन्छ त भन्दा यो उग्र खालको ग्रहमा मानिन्छ। यस्तै बुध ग्रह भनेको अश्लेषा, ज्येष्ठा, रेवती नक्षत्र हुन्छ। रेवती नक्षत्र भनेको नपुंसक र ज्येष्ठा भनेको जेठाजु हानि नक्सानी र अश्लेषा भनेको मान्छेलाई के त विकृति विसङ्गति लगाउँछ। यो बुधको नक्षत्रले अश्लेषा नक्षत्र, ज्येष्ठा र रेवती नक्षत्र। जस्तो तपाईको मीन राशि छ, रेवती नक्षत्रमा जन्म भयो र तपाईँ चतुर्दशीमा जन्मिनुहुन्छ, तपाईलाई औँसी तिथि योग परो र पञ्चमी स्थानमा राहुकेतु बस्यो भने तपाईको सन्तान हुन गाह्रो हुन्छ, पुत्रको सङ्ख्या। यस्तै बृहस्पतिको नक्षत्र भनेको पुनर्वसु नक्षत्र हो। पुनर्वसु नक्षत्र विशाखा र पूर्व भाद्रा नक्षत्र हो। यो विशाखा नक्षत्र पनि बृहस्पतिको नक्षत्र हुन्छ। विशाखा नक्षत्रमा जन्म भयो भने जीवन अलि दुःखदायी हुन्छ। अब बृहस्पतिकै नक्षत्रमा जन्मिनु भयो विशाखा नक्षत्रमा लेडी मान्छे कार्तिकको महिना, श्रावणको महिना, चैतको महिना भनेपछि तपाईले के गर्नुपर्छ त भन्दाखेरि यो 4 महिनामा श्रावण, कार्तिक, चैत, यो मङ्सिर, यो महिनामा जन्मिनु भयो भने तपाईको के हुन्छ त भन्दा यो विशाखा नक्षत्रको शान्ति गर्नै पर्छ। यस्तै शुक्र ग्रह भनेको पूर्व फाल्गुनी नक्षत्र, पूर्व साडा र भरणी नक्षत्र हुन् शुक्र ग्रहका नक्षत्र। र पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र यी नक्षत्रलाई राम्रो मानिन्छ शुक्र ग्रहको।
यस्तै शनिको नक्षत्र भनेको तिस्या नक्षत्र, अनुराधा नक्षत्र, उत्तर भाद्रा नक्षत्र हो। तिस्या नक्षत्र भनेको मानिसलाई के बनाउँछ भन्दाखेरिमा बहुत जीवन स्टेकल बनाइदिन्छ। शनिको तिस्या नक्षत्रमा तपाईको जन्म भएको छ भने सन्तान दिन पनि बाधा गर्छ, अल्प सन्तति भन्छ। यस्तै राहुको नक्षत्र भनेको आर्द्रा, स्वाति र विशाखा शतभिषा नक्षत्र हो। शतभिषा भनेको राहुको नक्षत्र हो, आर्द्रा भनेको पनि र रेवती भनेको राहुका नक्षत्र हो। यसरी तपाईँ यिनी नक्षत्रमा जन्मिँदा पनि जीवन दुःखदायी हुन्छ। यस्तै केतु नक्षत्र भनेको अश्विनी नक्षत्र, मघा नक्षत्र र मूल नक्षत्र हो केतुको नक्षत्र। अब अश्विनी नक्षत्रमा जन्मिँदा पनि मान्छेको जीवन स्टेकल बन्छ, मघा नक्षत्रमा जन्मिँदा पनि स्टेकल बन्छ र मूल नक्षत्रमा जन्मिँदा पनि दुःखदायी नै बन्छ। किन? यो मूल र अश्विनी र मघा नक्षत्र भनेको पित्तरको नक्षत्र मानिन्छ र यी नक्षत्रहरू चैतको महिना, साउनको महिना, कार्तिकको महिना यी नक्षत्रहरूमा जन्मिने मान्छेको गण्डमूल भन्छ, जसलाई शान्ति गर्ने चलन पनि छ। यस्तै यी ग्रहहरूका स्वामी पत्नी हुन्छ। मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा भनेको छ। सङ्कटा भनेको 4 वर्ष राहु, 4 वर्ष केतुलाई जोडेर 8 वर्ष बनाइएको छ। त्यसपछि 8 वर्षसम्म राहु ग्रह चल्छ भनिएको छ। 4 वर्ष राहु हो, 4 वर्ष केतु हो। यी स्वामी पत्नीको नक्षत्र फेरि छुट्टै हुन्छ। तपाईहरुको जस्तो श्रीमान श्रीमती हुन्छ, यस्तै ग्रहका स्वामी पत्नी पनि बन्दछन् भनेको छ। यो विश्वरूपा आनन्दका मालिक भन्छ, 14 लोकै प्रकाश गर्ने ब्रह्माण्डका व्यापक भन्छ। यो हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने ब्रह्माण्डका व्यापक भन्छ। यो पृथ्वी ब्रह्माण्ड व्यापक छ। र सरस्वतीम रवि शुक्र बृहस्पति पञ्चैतान भनेको पञ्चन देवताहरू, रवि शुक्र बृहस्पति भनेको आकाशमा यी ग्रहहरू। र सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी पर्वतत्रय भन्छ कि यो भनेको के भन्दाखेरि यो पृथ्वी पनि छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी विश्वरूपका मालिक हुन्, यहीबाट सृष्टि चलेको छ भनेर शास्त्रले भन्छ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा तपाईहरु ग्रह दिन दशा कस्तो लिएर आउनुभयो त्यहाँबाट मात्रै थाहा हुन्छ। अब तपाईँ पिएचडी डिग्री गरिसक्नुभयो, तपाईँको सिग्री पनि छैन, बिहा पनि भएको छैन, थाहै जागिरी पनि छैन, अब नाम राशि नक्षत्र पनि थाहा छैन, काम पनि थाहा छैन, कर्म पनि थाहा छैन, र दिन पनि थाहा छैन, दशा पनि थाहा छैन, भाग्य पनि थाहा छैन, कर्म पनि थाहा छैन। कसरी भन्दा जीवनमा तपाईहरु लेखेर राख्न सक्नुहुन्छ। जो मान्छेलाई आफ्नो नाम राशि नक्षत्र थाहा छैन त्यो मान्छेलाई जीवनमा केही न केही समस्या बनिरहेको हुन्छ। अब विवाहमा समस्या छ कि, थाहै जागिरमा समस्या छ कि, सन्तानमा समस्या छ कि, शरीरमा कुनै स्वास्थ्यमा समस्या छ कि, अल्प आयु छ, त्यो चाहिँ हुन्छ। लेखेर राख्नु होला। किन तपाईँ जन्मिँदाखेरि तिथिमिति हुन्छ, त्यो तिथिमिति अनुसारको तपाईँको कर्म निर्धारण भएको हुन्छ। त्यसो भएर यो कुण्डली भनेको एउटा मानव शरीर हो। तपाईँको मानव शरीरमा तपाईँको शरीरको रूपरेखाहरू निर्धारण गरेको हुन्छ त्यो 12वटा कोठाले। तपाईँले त हो त 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार भन्नु होला, त्यो होइन। तपाईँको शरीरको रूपरेखाहरू कोरिदिएको हुन्छ त्यो 12वटा कोठाले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँको रूपरेखा भनेको कस्तो भन्दा शरीर, तपाईँको शरीरको ढाँचा कस्तो छ भन्ने कुरा हुन्छ। र तपाईँको दाहिने आँखाको समस्या छ छैन, घाँटी कान र हातको समस्या छ छैन, र छाती र हृदय छ, तपाईँको हृदय पनि छ, छाती पनि छ, यसमा केही समस्या छ कि नै भन्ने कुरो हुन्छ। र ढाड र खुट्टाहरूको समस्या, र नाइटो र तपाईँको चाहिँ आन्द्राहरूको समस्या, र मूत्रद्वार कम्मरहरूको समस्या, कोहीको पत्थरी हुन्छ, मूत्रद्वारमा समस्या आउँछ, मृगौला पत्थरी हुन्छ, र इन्द्रिय शक्तिको समस्या, र ढाड र भुँडीको समस्या, छाती र हृदयको समस्या, घाँटी कान हातको समस्या र बायाँ आँखाको समस्या। कसै मान्छेको बायाँ आँखाको समस्या हुन्छ भने कसैको दाहिने आँखाको समस्या हुन्छ, त्यो पनि तपाईँलाई ग्रहले गराइरहेको हुन्छ। यस्तै तपाईँका आफन्त मान्छेको समय पद्धति र आफन्त मान्छेहरूको कुण्डली, तपाईको हजुरबाको अवस्था कस्तो छ, के छ छैन भन्ने कुरो पनि जनाउँछ। र पितृपक्ष भनेको तपाईका जन्म दिने माता पिता हजुरबा हजुरआमा कस्तो समयमा कसरी देहान्त भएर ती पितृहरूको शुभ स्वर्ग नर्क के छ, पितृ पक्ष हुन्छ। दाजु भाइ दिदी बहिनी नोकर चाकरको सङ्ख्या त्यसैमा छ तपाईको। र आमा र ससुराको सम्बन्ध एउटै कोठाले हेर्छ। तपाईको जन्म दिने माता र ससुराको सम्बन्ध कस्तो छ त, तपाईको ससुरासँग कस्तो व्यवहार गर्नुहुन्छ तपाईँ र तपाईको मातासँग कस्तो व्यवहार गर्नुहुन्छ त्यो पनि तपाईको चिनाव कुण्डलीमा छ। र सन्तान छोराछोरी के छन् र तपाईको अङ्कल आन्टीसँग र मातृ पक्षको सम्बन्ध कस्तो छ भन्ने कुरा हुन्छ। र तपाईको हजुरआमाको सम्बन्ध, भाइ बहिनीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि हुन्छ। र कुटुम्ब पत्नी पक्षको कस्तो छ त, तपाईँका इष्टमित्रहरूसँग कस्तो सम्बन्ध छ त, तपाईँको प्रगाढ छ, राम्रो नराम्रो के छ भन्ने कुरा हुन्छ। अब तपाईँको सन्तानहरू चौथो पाँचौँ भाइ बहिनीहरू दिदी बहिनी भाउजूहरूसँग सम्बन्ध कस्तो छ, छन् या छैन। र पिता र सासूको सम्बन्ध एउटै कोठाले हेर्छ। तपाईँको जन्म दिने पिता र सासू, तपाईँको पिताको अवस्था कस्तो छ र तपाईँको सासूको अवस्था कस्तो छ त्यो एउटै कोठाले जनाउँछ। र छोरी ज्वाइँ बुहारी बहिनी तपाईँका कस्ता छन् त, र तपाईँका मामा माइजू काका काकीहरू कस्ता छन्, यो कुरा पनि तपाईँको चिनाव कुण्डलीमा लेखिएकै हुन्छ। त्यसो भएर के छ त, तपाईँ पृथ्वीमा जन्म त भयो, तर तपाईँ जन्म भइसके पृथ्वीमा ख्याल ख्याल तरिकाले हाँसो मजाले जन्मिनु भएको होइन। तपाईँ पृथ्वीमा केही कर्म केही उद्देश्य लिएर आउनुभएको छ, त्यो कहिलेसम्म र कहाँसम्म रहने हो भन्ने कुरा मात्रै हो। त्यसरी जसरी आउनुभयो त्यसरी जानुहुन्छ जान त, तर कहिलेसम्म र कहाँसम्म र कतिसम्म र कस्तो अवस्थासम्म रहनुहुन्छ भन्ने कुरा मात्रै हो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो नमस्कार हजुर।
हजुर।
हजुर नमस्कार, भन्नुहोस् कसको?
नमस्कार हजुर।
हजुर भन्नुहोस् कसको बारेमा?
सानो स्वर सुनिएको छ, खोइ सुन्दै सुने।
हजुर जन्ममिति भन्नुहोस्, कसको बारेमा हो?
हेलो।
हेलो।
सानो स्वर सुनियो हजुर, त्यति प्रष्ट भएन।
हजुर सुनिरहेछ हजुर, जन्म साल महिना गते समय बताउनुहोस्। ल तपाईँको अब फोनले डिस्टर्ब गर्यो, समयले साथ दिएन। अब तपाईँको नेटवर्किङको समस्या आयो कि यता अब हाम्रो नेटवर्किङको समस्या आयो कि अब के भयो? अब हामीले त यता सुनिरहेका थियौँ, अब तपाईँले सुन्नु भएन। यस्तै तपाईँको ग्रह हुन्छ, लग्नको अधिपति ग्रह सूर्य ग्रहलाई मानिन्छ तपाईँको, र धन भावको ग्रह भनेको बृहस्पति हो, धनस्थानको ग्रह बृहस्पति मानिन्छ। र पराक्रम भावको ग्रह भनेको मङ्गल ग्रह मानिन्छ, पराक्रममा मङ्गल ग्रह। र हृदयको कारक ग्रह भनेको चन्द्र र बुध ग्रहलाई मानिन्छ। भनेपछि शत्रु भावको अधिपति ग्रह भनेको शनि मङ्गल शत्रु ग्रहको भावको मालिक मानिन्छ। यस्तै तपाईँको सुत भावमा बृहस्पति ग्रह भनिन्छ र पत्नी भावमा ग्रह शुक्र ग्रह भनिन्छ। मृत्यु भावको ग्रह भनेको शनि ग्रह र धन भावको धर्म कर्मको ग्रह पनि सूर्य र बृहस्पतिलाई मानिन्छ। यस्तै तपाईँको कर्म भावको ग्रह भनेको सूर्य बुध शनि हुन्छ भने लाभ भावको ग्रह पनि बृहस्पति हुन्छ, व्यय भावको ग्रह भनेको तपाईँको शनि ग्रह हुन्छ। यसरी तपाईँको चिनाव कुण्डलीमा कुन ग्रह कहाँ बसेर कस्तो छ भन्ने कुरा मात्रै हो र त्यहाँबाट बुझिने हो। तपाईँको अनुहार हेरेर कसैले भविष्यवाणी गर्छ भने त्यो कुरा गलत हो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा हो?
मेरो आफ्नै बारेमा हजुर।
हजुर जन्ममिति बताउनुहोस्,
2021 साल मङ्सिर 6 गते हजुर।
समय भन्नुहोस्,
समय बेलुकाको 6:10 हजुर।
जन्म जिल्ला? जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला हजुर।
सिन्धुली हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
म शनिबारको जन्म, वृष राशि हेर्ने गरेको छु हजुर। मिले हो कि नमिले?
तपाईँको सरकारी जागिर र विदेश हो त, सरकारी जागिर खाने विदेश जाने भन्छ, जागिर खाने विदेश जाने दुइटै काम भयो जस्तो छ त, भएन?
हजुर, म टिचर हुँ हजुर।
ए हजुर, सरकारी जागिर पनि छ, विदेशको भ्रमण पनि हुन्छ भन्छ, कतै इन्डियातिर भ्रमण गरेर आउनु भएन?
छैन हजुर, कतै विदेश त छैन, तर ऊ चाहिँ जागिरे चाहिँ हुँ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2021 साल 8 महिना 6 गते शनिबार परेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण भूबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गराउँछ भनेको छ। साइन्स लिएर पढ्दा राम्रो हुन्छ। धनिस्थानमा राहु छ। धनिस्थानको राहुले धन सम्पत्ति धर्काले खाइदिन्छ, बुद्धि भङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ। जन्मभूमिमा रहँदैन भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, श्रीमतीको आफ्नो केही रक्त सञ्चारको केही सानोतिनो सर्जरी अपरेसन चोटपटक दुर्घटना हुन्छ भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ। सप्तम स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ, सरकारी जागिर हुन्छ। पति सुखमा बाधा दिन्छ, श्रीमतीको स्वास्थ्यमा छिटो समस्याको विषय बन्छ। अष्टम स्थानमा केतु, दोस्रो स्थान राहु, चोटपटक दुर्घटना हुन्छ भनेको छ। नवममा कुनै ग्रह छैन। दशम स्थानमा शनि छ। दशम स्थानको शनिले विदेशको यात्रा पनि हुन्छ भनेको छ। अब छोराले लाने कि छोरीले लाने कि विदेश गएर घुमेर आउने त्यो चाहिँ हुन्छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले धन दिन्छ, टेक्न दिँदैन। अब तपाईँ 2021 सालले तपाईँ अहिले 82 साल भनेको तपाईँ 60-61 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई के गरेर चलेको र तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ? तपाईँले जागिर लाइफ रिटायर आउँदै हुनुहुन्छ। तपाईँको अब 1-1.5 वर्ष नागरिकतामा घटाएर खानुभएको छ होला। शनि चलेको छ, तपाईँ 64-65 वर्षमा छोडिसक्नुपर्छ जागिर भनेको छ। अब नागरिकतामा अब 2-4 वर्ष कम राख्नुभएको छ भने अझै 2-4 वर्ष खानुहुन्छ, नत्र भने तपाईँलाई शनि चलिरहेछ 59देखि 65 वर्षमा परिस्थिति ठिक छैन, तपाईँको राज्य स्थानको शनिले जागिर छोड भन्छ। अब तपाईँ लाइफ रिटायर आउनुहुन्छ होला जहाँसम्म लाग्छ। शनि ग्रह चलो, स्वास्थ्यमा समस्या आउने, जन्म दिने मातापिता खाएको जागिर छोड्ने, पेन्सिङ रिटायर आउने, लाइफ रिटायर भन्छ। शनि चलिरहेछ, शनि सोगिरी छ, शनि सोगिरीले धन पनि दिन्छ भन्छ र विदेशको यात्रा पनि हुनसक्छ भन्छ। कोही सन्तानहरू छन् भने गइन्छ भने, नत्र भने अहिले शनि चलेको छ, शनि सोगिरी छ, धन पनि दिन्छ र स्वास्थ्यमा हड्डी नसा ढाडको केही प्रब्लम पनि दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ र त्यही चिनाको कुण्डलीले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले भन्छौँ ज्योतिषी शास्त्रको अध्ययन भनेको एउटा विचित्रको हुन्छ। तपाईँले यहाँ जन्मतिथि बताउनु भने तपाईँ थाई जागिर, अस्थायी जागिर, स्वदेश विदेश सन्तान यताउता सबै हुन्छ र तपाईँको अब सन्तानहरू छोराछोरी सबै नै भए जस्तो छ। यदि तपाईँ भगवानको दर्शन गर्न चाहनुहुन्छ भने भगवानको दर्शन घरबाट टाढा जानुपर्ने होइन। तपाईँ काशी गएर, गयाजी गएर, तीर्थव्रत गएर भगवानको दर्शन मिल्न सक्दैन भन्छ अहिले कलियुगमा शास्त्रले। तपाईँ यदि भगवानको दर्शन गर्न चाहनुहुन्छ भने तपाईँको घरमा ढोकामा आएको भिखारीलाई खाना दिनुहोस् र भिखारीलाई भिक्षा दिनुहोस्, तब मात्र भगवान खुसी हुन्छ। तपाईँको तीर्थव्रत गएर काशी गएर भगवान प्राप्ति गर्ने र भगवान खुसी हुने भयो। र यो जीवन पद्धतिमा भन्छ कस्तो भन्दाखेरिमा भगवान खुसी बनाउनको लागि त जीवनमा जो मान्छेको आँखा छैन, अन्धो छ, काम गरेर खान सक्दैन, त्यो मान्छे हिँडेर जान सक्दैन, त्यो मान्छेको सेवा गर्ने। जो मान्छेको खुट्टा छैन, हात छैन, काम गरेर खान सक्दैन, हिँड्न सक्दैन, त्यो मान्छेको सेवा गरेपछि भगवान खुसी हुनुहुन्छ। र धनी छ, अझ धनी बनाइदिनुहुन्छ तपाईँ, त्यसरी भगवान कहिले पनि खुसी हुनुहुन्न। भगवान भक्ति भनेको त गरिब दुखीमा हो र भगवान भक्ति भनेको त मठ मन्दिरमा होइन कि फोटामा हो। अहिले कलियुगमा भगवानले भन्नुहुन्छ हामी कलियुगमा प्रत्यक्ष कुराकानी हुँदैन, हामी चाहिँ काठमा, स्तम्भमा, मूर्तिमा, चित्रमा, मयमा, मणिमा, टिकोमा यिनीहरूमा हाम्रो निवास र वास हुनेछ भनेका थिए। त्यसो भएर तपाईँले यिनी भगवान खुसी बनाउनको लागि तीर्थ व्रत काशी गएर भगवान खुसी हुने होइन, त्यहाँ गए त तपाईँको मन शुद्धि मात्रै हुने हो। त्यसो भएर अहिले कलियुगमा भगवान प्राप्ति गर्ने भन्ने कुराको सम्भावना बिल्कुलै गलत हो। त्यसो भएर भगवान भनेको सत्ययुगमा त त्रेता द्वापर कलियुग हो, कलियुगमा भगवान प्राप्त हुने होइनन्। त्यसो भएर सेवा नै धर्म हुन्छ भनेको छ। जो मान्छेले सेवा गर्छ त्यो नै धर्म हो र दान पुण्य धेरै गरेर धर्म हुने पनि होइन। आफ्नो सकेको दान गर्ने हो, नसकेको दान गर्नु आवश्यक छैन भनिएको छ। तपाईँलाई खोजेर मागेर किनेर दान गर्नुहोस् कहिले पनि भन्दैन, कसैले पनि भन्दैन, कुनै शास्त्रले भनेको पनि छैन। यो त अब अहिले कलियुगमा त कस्तो भन्दाखेरिमा आफू धनी बन्नको लागि तपाईँहरूलाई के छ त भन्दाखेरिमा खाएकोले नै खान्छ भनिन्छ नि, जस्तो अग्निमा आगो दन्किरहेमा घिउ हाल्यो भने के हुन्छ, झन् दन्किन्छ। त्यस्तै तपाईँले केही पुण्य कार्य गर्नुभयो भने तपाईँको इच्छा गच्छे अनुसारको दान दिने हो, तपाईँसँग नभएको सक्ने होइन। यसरी नभएको चिज दान गर्दैमा भगवान खुसी हुने होइन। त्यसो भएर तपाईँहरूले यसलाई बुझ्नु पनि अति नै आवश्यक छ। भगवान भन्ने कहाँ हो र के हो भन्ने भने भगवान भनेको तपाईँको हृदय हो। भगवानको हृदय भनेको तपाईँको आत्मा, मन, वचन, कर्म र हृदयमा हुनुहुन्छ। तपाईँले भगवान खोज्न टाढा जानुहुन्छ भने तपाईँ मूर्ख हुनुहुन्छ भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
तनहुँबाट 2052 साल वैशाख महिनाको 21 गतेको राति 22 गते लाग्ने 2:10।
2:10 राति।
हजुर।
2052 साल 1 महिना 22 गते 21 गते जाने, 22 गते लाग्ने, राति 2:10, जन्म जिल्ला तनहुँ हो।
हजुर।
52 सालले 30 वर्षको भएर 31मा लागिसक्नुभयो त होइन?
हजुर।
अब अस्ति वैशाखको 22 गतेदेखि 31मा लागिहाल्नु भएछ। के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शुक्रबारको जन्म, मिथुन राशि, छत्रकुमारी।
अब शुक्रबारको जन्म मिथुन राशि हेर्नुहुन्छ, ठिक छ। अनि सरकारी जागिर हुँदैन, अस्थायी जागिर हो, थायी जागिर छ भनेपछि सन्तान हुन गाह्रो हुन्छ त के गर्नु आहा?
बिहे नै भएको छैन, अमेरिका गएकी छन्।
ए हजुर, सरकारी जागिर हुन गाह्रो, बिहे हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो, भाग्यमा राहुकेतु बसेको छ, विवाह हुन पनि गाह्रो, विवाह भए पनि छोराछोरी नहुने भन्छ कि, कुरो बुझ्नुभयो?
हजुर।
अनि बिहेको अफर त आइरहन्छ भन्छ के अरे, अब यो ग्रह शान्ति गर्नुभएको छैन होला, अनि कहाँबाट हुन्छ त नि, अनि बिहा हुन पनि गाह्रै छ। यो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2052 साल 1 महिना 21 गते जाने, 22 गते लाग्ने, बिहिबार जाने, शुक्रबार लाग्ने, शुक्रबार जन्मिनु भएको छ, तर बिहिबारको चिना बन्छ। किन भन्दाखेरिमा राति 2:10 सूर्यग्रह लागेका हुँदैन। आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। आद्रा नक्षत्र चौथो चरण 6बाट नाम उठेको छ। राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नुहोस्। तपाईँको मान्छे आद्रा नक्षत्रमा जन्मिनु भएको छ, मिथुन राशिको हुनुहुन्छ। आद्रा नक्षत्र भनेको राहुको नक्षत्र हो। अगाडि हामीले भनिहाल्यौँ राहुको नक्षत्र हो, अलि जीवन स्टेकल हुन्छ भनेर अगाडि जानकारी गराइसकेका छौँ, सुन्नु पनि भयो होला। यो आद्रा नक्षत्रमा जन्मिने मान्छेको सन्तान हुन भयङ्कर गाह्रो हुन्छ, भए पनि खेर जान्छ भनेको छ। अब यसको विधि पद्धति के हो त? आद्रा नक्षत्रका दिन ग्रह शान्ति गर्ने। आद्रा नक्षत्र महिनामा एकचोटि पर्छ, ग्रह शान्ति गर्नुहोस्। लग्न स्थानमा शनि सोगिरी छ, लग्न स्थानको सोगिरी शनिले विदेश पनि जान मन लाग्छ, विदेश पनि जान्छ भनेको छ। दोस्रो स्थानमा शुक्र छ, दोस्रो स्थानको शुक्रले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। तेस्रो स्थानमा केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन गाह्रो भए पनि पिन्सिङ पाक्न गाह्रो भनेको छ। तेस्रो स्थानको सूर्य उच्चको सूर्यले योग्यता अनुसारको काम दिन्छ, तर जागिर खाने कि गर्ने निलम्बन पनि हुनुपर्छ, जागिरमा समस्या पनि आउँछ भनेको छ।
तेर्सो स्थानमा केतु, भाग्य स्थानमा राहु, भाग्यमा भयङ्कर अवरोध गर्छ। 42 वर्ष, 48 वर्ष, 58 वर्षभन्दा अगाडि यस्ता मान्छेको भाग्य उदय हुँदैन भनेको छ। चौथो स्थानमा बुध छ, चौथो स्थानमा बुधले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले छोरा पनि हुन्छन् छोरी पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा मङ्गल छ, दुश्मनलाई नाश गर्छ, पुलिस सेना आर्मीतिरको जागिर पनि दिन्छ, पराक्रमी बनाउँछ। सप्तम अष्टममा कुनै ग्रह छैन, भाग्य स्थानमा राहु छ र भाग्य स्थानको राहुले 42, 48, 46 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन, गरेका कार्यहरू पनि अवरोध गर्छ भनेको छ। दशौँ स्थानमा बृहस्पति छ, दशौँ स्थानमा बृहस्पतिले bank manager, CEO, accountant, auditor, कपडाको स्टोरको मालिक, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ भनेको छ। 11औँ 12औँमा कुनै ग्रह छैन। अब तपाईँको मान्छेको पद्धति के भने 21 वर्षदेखि 28 वर्षभित्र बिहे गरिसक्नु पर्यो। 21 वर्षदेखि 28 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, घर जग्गा जमिन सम्पत्ति जोड्नु धेरै राम्रो गरेर चलेको थियो। अब त्यतिखेर 21 वर्षदेखि 28 वर्षमा बिहा गर्न आएको केटाको हेराउने, हेराएर गुण राम्रा मिलाएर रहेछन्, केटालाई राम्रो गरेर चल्या रहेछ भने बिहा गरिदिए त हुन्थ्यो। अब 28 वर्षदेखि 36, 37 वर्षमा सङ्कटा गरेर चल्यो, अब कसरी बिहा गर्ने? भाग्यस्थानको राहु चलेको छ, सङ्कटा ग्रह सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहतशोधनम, घर छोडेर टाढा रहन पर्छ, जन्मदिने मातापिताको हानि नोक्सानी पुर्याउँछ। कोही वृद्ध अवस्थाको हजुरबा हजुरआमा छन् भने उनलाई गुमाउनु पर्छ, शोक बेहोर्नुपर्छ, खाएको जागिर छोड्नुपर्छ, जागिरमा टाढा टाढा सरुवा गर्छ, विदेश भ्रमण पनि गराइदिन्छ, मन बेचैन हुन्छ, स्वास्थ्यमा समस्या आउँछ, केही स्वास्थ्यमा समस्या पनि देखिन सक्छ, चोटपटक दुर्घटना हुन सक्छ, जति नै कमाए पनि टिक्दैन, जति नै मिहिनेत गरे पनि अल्पै आउँछ। राहु जन्म जन्म विवादनम, जोसँग आए पनि कुरा गर्न आए पनि विवाद हुन्छ, कुरै मिल्दैन भन्छ, राहु गरेर चलेको छ 36, 37 वर्षमा के गर्ने अब? त्यसो भएर बाघ पनि गयो बुद्धि पनि आयो भन्ने कुरो हुन्छ कि। त्यसो भएर यो हेराउने भन्ने कुरा तपाईँहरूलाई कस्तो लाग्छ होला, हाँसो मजा ठट्टा लाग्छ होला है, त्यो होइन। तपाईँ कहाँ तनहुको मान्छे, लमजुङ तनहुको, म यहाँ काठमाडौँबाट भने अब यो मान्छेको विवाह हुन गाह्रो, थाई जागिर हुन गाह्रो, थाई जागिर छ भने सन्तान हुन गाह्रो, अब विवाह सन्तान भयो भने थाई जागिर हुन गाह्रो बन्दी। अब यस्तै नाम राशि नक्षत्र परेका वृक्ष मिथुन राशि भएका हरेक मान्छेका सन्तान भयो, बिहा भयो, उहाँको किन भएन त? यो प्रश्न त हरेक मान्छेलाई जिज्ञासा त छ नि। त्यही मिथुन राशि भएको मान्छे उच्च अधिकारी छ, त्यही मिथुन राशि भएको मान्छेका छोरा पनि छन्, छोरी पनि छन्, कोही 14 वर्षमा, 12 वर्षमा, 18 वर्षमा बिहा गर्यो होला, अब उहाँको किन भएन त? के हो भन्दाखेरिमा तपाईँहरूले के कुरा बुझ्नु होला भने यो 9वटा ग्रह 12वटा कोठाको खेलको खेलो मेलो भनेको पृथ्वी ब्रह्माण्ड। जबसम्म मान्छे सूर्य ग्रहमा कोही पनि पुग्न सक्दैन, त्यस्तै यो 9वटा ग्रह र 12वटा कोठाको खेलोमेलो कसैले पनि बुझ्न सक्दैन कि ज्योतिषशास्त्र। अब यहाँ त समस्याको विषय के छ, भाग्यमा राहुकेतु बसिदियो, सप्तम स्थानको मालिक पापी ग्रहसँग बसिदियो, त्यसो भएको कारणले विवाह अवरोध भयो, सप्तम स्थानमा शनिले दृष्टि पर्यो, त्यो भएको कारणले गाह्रै गाह्रै होला विवाह हुन, विवाह भए पनि घरबार हुन गाह्रो, घरबार भए पनि डिभोर्सतिर धकेलिने, घरबार भए पनि सन्तान हुन गाह्रो। राम्रोसँग यो हेराएर ग्रह शान्ति गर्नुहोस्। अब त्यस्तै राम्रो मान्छे आएको छ भने ग्रह शान्ति गरेर बिहा गर्नु पऱ्यो, नाइ भने 36 वर्षपछि बिहा गर्नु पऱ्यो। अब 36 वर्ष नराम्रो ग्रह चलेको, तपाईँलाई सङ्कट ग्रह चलेको छ, बिहा गर्न मान्छे आइरहेछ, कुराकानी भइरहेछ, बिहा नगरिकन बस्नुहोस्। तपाईँले 36 वर्षपछि मात्रै गर्नुपर्छ, त्यहाँभन्दा अगाडि गर्न मिल्दैन भन्ने ज्योतिष चाहिँ म होइन। किन तपाईँलाई चोट लाग्यो उपचार गरेपछि ठिक हुन्छ, तपाईँलाई पेट दुखाएको छ औषधि खाएपछि ठिक हुन्छ, तपाईँ बिरामी हुनुहुन्छ औषधि गरेपछि ठिक हुन्छ, त्यस्तै राहु ग्रह चलेको छ ग्रह शान्ति गरेपछि ठिक हुन्छ, कुराकानी त्यो। अब नेपालमा त कस्तो चलन छ भने ज्योतिषी शास्त्रलाई विश्वासै नगर्ने, विश्वास गरे पनि ज्योतिष कहाँ हेराउन जाने, ज्योतिषले चाहिँ ए तपाईँका त 25-30वटा गुण मिलेका छन् बिहा गरिदिनुहोस् भनेपछि हाम फालेर बिहा गर्ने हुन्छ। केटालाई के गरेर चल्या, केटीलाई के गरेर चल्या छ, गुण त 100मा 100 मिले, केटालाई नराम्रो गरेर चल्या छ कि गुण मिल्यो भने। अहिले नेपालको ज्योतिषको कार्यक्रम के छ, हेराउनु गयो, हेराउनु गएर गुण राम्रो मिल्यो भने ल हजुर बिहा गरे हुन्छ भन्ने बस बिहा गर्नु। तर त्यो केटालाई के गरेर चलेको छ, त्यो केटीलाई के गरेर चलेको छ, गुण त 36मा 36 मिले, केटीलाई राहु गरेर चल्या कि भोलि बिहान डिभोर्स हुने हो कि, केटीको चिनामा 2-3 विवाह हुने, पति सुख छैन कि। त्यसो भएर बुझ्नुपर्ने कुराकानी त्यसरी बुझ्नुपर्छ। मैले त पृथ्वीमा के हुन्छ भने तपाईँ सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु कुरो ठुलो कुरो भन्छ। कर्म भनेको के हो? उद्देश्य कर्म र रीतिरिवाज, चालचलन, संस्कृत र आफ्नो सांस्कृतिक परिवेशमा बुझाउनुपर्छ कि शिक्षाभन्दा पहिला व्यवहारभन्दा पहिला व्यापारभन्दा पहिला व्यवहार र शिक्षाभन्दा पहिला संस्कारको आवश्यक पर्छ। अब यो नेपाली चलनमा संस्कारै छैन, कतिले त भनेकै सुन्छु कि म। यहाँ नेपालमा हेराउँछन्, ग्रह दशा हुन्छ भन्छन्, शान्ति स्वस्ति गर्छन्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानका मान्छेले न हेराउँछन् न ग्रह शान्ति स्वस्ति गर्छन् भन्छन्। उनीहरूले क्रिस्चियनबाट गरेको देखिँदैन होला कि? उनीहरूले आफ्नो भाषा, धर्म, संस्कारबाट रीतिरिवाज, चालचलन गरेको कर्म देखिँदैन होला कि? त्यसो भएर के हुन्छ भने नेपालीले बुझ्न गाह्रो हुन्छ। त्यो भएर यी ग्रह शान्ति स्वस्ति गर्नुहोस्, कोही त्यस्तो मान्छे आएको छ भने हेराएर बिहा गरिदिनुहोस्, राम्रो हुन्छ। ढिलो भइसक्यो, अब खासै ढिलो त होइन, मान्छेले 35, 36, 48, 46 वर्षमा पनि बिहा नगरिकन बसिरहेको हुन्छन्। अब त्यो ग्रहले नै त्यस्तो गराउने हो। त्यसो भएर कसैलाई दुःख कष्ट दिएर कसैलाई भनसुन गरेर कसैलाई हुने कुरा होइन। आफूले के कस्तो कर्म लिएर आइसक्यो र के कर्म भोग्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसो भएर अहिले नराम्रो छ, पिर चिन्ता नलिनुहोस्, भविष्यमा राम्रो समय आउँछ। अहिले राम्रो भएछ खुसी हुँदै नहिँड्नुहोस्, भोलि बिहान दुःखका दिन पनि आउँछन्। भइगएँ भनेर नमात्तिनुहोस्, भोलि बिहान नराम्रो समय पनि आउँछ। हो, त्यसो भएर ग्रहले के गर्छ भन्दा एकचोटि समय सबैको आउँछ। त्यसो भएर आफूले चिन्नुपर्छ, यो शान्ति स्वस्ति गरेपछि राम्रो हुन्छ, आत्तिनु पर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण गर्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा हो।
हजुर, जन्मतिथि बताउनुहोस्।
2041 साल असोजको 8 गते दिउँसोको 3:30 बजे,
जन्म जिल्ला,
जन्म जिल्ला गुल्मी।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर,
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
राशि त सिंह के अरे सिंह राशि।
सोमबारको जन्म, सिंह राशि हेर्नुहुन्छ।
हजुर हजुर, हो हो।
उहाँको त 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खाइसक्नु, विदेश गइसक्नु भन्छ त। 16 वर्षदेखि 24 वर्षमा ढिलोमा, छिटोमा 22 वर्षमा जागिर खाने, विदेश जाने कुण्डली हो। के हेर्नुभयो?
विदेश त गएर फर्केर आएको। हजुर हजुर।
विदेश गए फर्केर आउने। अनि छोराको सङ्ख्या कति छ? अलिकति पुत्रको सङ्ख्या कम भन्छ, कति छन् छोरा?
यसको दुईटा बच्चा छन्, यो छोरा, यो छोरी।
ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है। उहाँले भन्नुभएको छ 2041 साल 6 महिना 8 गते सोमबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ भनेको छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै पनि गरेको छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। अल्प सन्तति भन्छ, सन्तानबाट धोका पनि पाइन्छ। पञ्चम स्थान हो राहु, 11औं स्थान हो केतुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टरसम्म बन्छ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा बुध र चन्द्रमा छ। कपडाको स्टोरको मालिक भन्छ भनेको छ। भाग्यमा सूर्य छ। भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गएर आउनु भन्छ, विदेश पुग्नु भन्छ। दशौँ स्थानमा शनि र शुक्र छ। लक्ष्मी योग छ, महँगो गाडी चढेर पनि हिँडिन्छ। 11औं स्थानमा मङ्गल छ। जग्गा जमिन भूमि भवनबाट फाइदा गर्छ भनेको छ। केतु र मङ्गल दुर्घटना योग छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले विदेशै जानुपर्छ, विदेश गयो भने फर्केर आउनुपर्छ। अथा धन कमाइ हुने, टिक्दै नटिक्ने, खर्चै खर्च, तनाव हुन्छ भनेको छ। तपाईँका छोराको किन यस्तो छ त, जागिर नहुने, विदेश गए फर्केर आउने भन्दा पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतुले आंशिक नागयोग परेको छ। राहुबाट सुरु भएको नागयोगले अलिकति हानि नोक्सानी बिहोर्नु पर्छ। इज्जत मान प्रतिष्ठा सन्तान स्वदेश विदेश सरकारी जागिर पैतृक सम्पत्तिमा भनिएको छ। यो नौ ग्रहको शान्ति गरेपछि यो विदेशै बस्ने कुण्डली हो। दशौं स्थानमा शनि र शुक्र, उच्चको शनिले विदेशी डलर दिने, विदेशै बस्ने। अब तपाईँको छोरा 41 वर्षले अहिले 82 वर्ष भनेको 41 वर्ष हुन लाउनुभयो। के गरेर चलेको छ र के छ समय परिस्थिति? 36 वर्षदेखि 44 वर्षमा सिद्ध गरेर चलो, सर्वकार्य सिद्धि। विदेश भए घर आउनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, जागिर खानु, नेपालमै बस्नु भन्छ। अहिले सिद्ध गरेर चलेको हुनाले विदेश भए पनि मान्छे घर आउँछ। सिद्ध गरेर चलिरहेछ, सानोतिनो अस्थायी नोकरी जब केही गर्नु, घरमै बस्नु भन्छ। अहिले सिद्ध गरेर चलो। अब फेरि 43-44 वर्षपछि अनि विदेश जाने श्रृङ्ग चल्छ। त्यतिखेर के चल्छ त? सङ्कटा गरेर चल्छ। त्यसपछि घर छोड्ने, विदेश जाने भन्छ। अहिले सिद्ध गरेर चलेको हुनाले नेपालमै हुनुहुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै शास्त्रमा के भनिएको छ भने यदि आफ्नो सन्तान, यदि मैले मेरो छोरालाई ठुलो भएर मेरो विरोध गर्छ मेरो छोराले भने त्यसमा उसको गल्ती होइन, त्यो सन्तानको गल्ती छैन। मैले मेरै गल्ती देख्नुपर्छ कि, किनकि आफूले आफ्नै गल्ती देख्नुपर्छ। किनकि मैले समयमा उसलाई नैतिकताको शिक्षा दिन सकिनँ र मानवीय धर्मको ज्ञान दिन चाहिनँ। त्यसो भएर तपाईँहरूले सन्तान जन्माउनु भयो भने तपाईँलाई उसको कर्म, उसको नैतिकताको शिक्षा र मानवीय धर्मको ज्ञान दिन चाहनु भयो र पूर्वीय दर्शनमा रहेको मातृदेव भव पितृदेव भव भन्ने महामन्त्रको दीक्षा तपाईँहरूले दिन चाहनु भएन। त्यसो भएर तपाईँहरूका सन्तानहरू बिग्रिनुपर्ने, भत्किनुपर्ने, भनेको नमान्नुपर्ने र तपाईँका सन्तानहरूले आफ्नो कर्म नचिन्नुपर्ने कारणै त्यही हो। त्यसो भएर सन्तान जन्माइसकेपछि आफ्ना सन्ततिहरूको नाम, राशि, नक्षत्र, तिथि, मिति, बार, तिमीलाई यति वर्षदेखि यति वर्षमा जागिर खानु छ, यति वर्षदेखि यति वर्षमा जागिर भएन भने विदेश जानु भन्नु पर्यो कि। अब के हो त भन्दाखेरिमा सन्तान जन्माउनुहुन्छ, पार्टी प्यालेस रिजर्भ गरिहाल्नुहुन्छ। सन्तान कुन दिन दशा ग्रहमा आएर जन्मियो, कस्तो छ त, अरू सन्तान हुन्छन् कि नै, कि मातालाई पिर्छ कि पितालाई पिर्छ कि विदेश जान्छ कि स्वदेश जान्छ कि के छ, त्यो मान्छेको बुझ्ने विलासा हुँदै हुँदैन। अन्त यो कलियुगले पनि साथ पनि दिँदैन, कलियुगले मान्छेलाई त्यतातिर लाँदैन।
कलियुगले के भन्दा चाहिने भन्दा नचाहिने कामतिर लान्छ। मान्छे राम्रो बोल्नुभन्दा नराम्रो बोल्छ बढी। तपाईँहरूले विचार गर्नु होला नि, कलियुगमा राम्रो मिठो बोल्नुभन्दा नमिठो र नराम्रो बढी बोल्छ। त्यसो भएर कलियुगमा त के हुन्छ भने मिठो खाने, राम्रो लाउने र छिटै आफ्नो जीवन अन्त्य गर्ने कुरा तिनी मात्रै पर्छन्। तर भोलिको कुरा भन्ने कुरो कसैले पनि सोध्दैन। त्यसो भएर आफ्नो सन्तान छोराछोरी भइसकेपछि एउटा नैतिकताको र मानवीयताको र धर्म र कर्मको पाठ सिकाउनुपर्छ। त्यसैलाई नै भन्छ ज्योतिष शास्त्र। नैतिकता भनेको के हो, चरित्र भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको के हो, संस्कार भनेको के हो, जन्म दिने मातापिता भनेका के हुन्, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश, आफ्नो कल्चर, आफ्नो देश, आफ्नो राष्ट्र भनेको के हो, त्यो बुझ्नुपर्छ। त्यसो भएर तपाईँहरू जति यता अगाडि नेताहरू देख्नुहुन्छ नि, यो नेताहरू बिग्रेको के हो भने स्वार्थी। मौकामा चौका हान्न खोजेपछि त्यस्तै हुन्छ, कलिले सराप्छ अरे कि। आफूलाई आवश्यक पऱ्यो देशलाई राष्ट्रलाई दुःख पर्दा भाग्ने, देशमा राष्ट्रमा चाहिँ शान्ति भयो सोच पऱ्यो भने आएर रमाउनु खोज्ने, अनि त्यसरी अनि त्यहाँबाट पाप चाहिँ त्यसलाई नलागेर कसलाई तपाईँलाई लाग्छ, मलाई लाग्छ र लाग्दैन नि। त्यसो भएर हरेक नेताजीहरूलाई समस्या आउनुपर्ने कारणै त्यही हो। यो दुनियाँमा स्वार्थको कर्म कहिल्यै पनि गर्नु हुँदैन मान्छेले। देश भनेको के हो, राष्ट्र भनेको के हो, धर्म भनेको के हो, संस्कार भनेको के हो, रीतिरिवाज भनेको के हो, चालचलन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। अब तपाईँलाई अहिले दुःख पऱ्यो भनेर तपाईँलाई अहिले तपाईँ दुःखमा हुनुहुन्छ भने कसैले साथ दिँदैनन् कोही व्यक्तिलाई भने उसको भोलि बिहान राम्रो समय पनि आउँछ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, बाउबाजाले गरेको कर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भन्छ कि। त्यसो भएर अहिले बाउ बुवा बाजे गरिब छन् भने सन्तान भविष्यमा राम्रो पनि हुनसक्छ, यसलाई पनि तपाईँहरूले ख्याल गर्नै पर्छ। अहिले तपाईँ धनी सुखी सम्पन्न हुनुहुन्छ, भोलि बिहान तपाईँको सन्तानहरू नराम्रो दिन दशा ग्रहमा जन्मे भनेपछि केही वर्ष केही समयमा सबै सखाप पनि हुन जान्छ। त्यसो भएको कारणले धनी र गरिब भन्ने त एउटा पाटो मात्र हो, विद्या र बुद्धि भन्ने कुरो चाहिँ के हुन्छ, सबैभन्दा ठुलो हुन्छ। विद्या बुद्धि भन्ने कुरो भित्र अन्तरात्मादेखि पनि मान्छेको पलाउनुपर्छ कि। जब मान्छेको अन्तरात्मादेखि विद्या बुद्धि पलाउँदैन भने त्यो बाहिर अर्काले कर गरिदिएर हुन्छ? हुँदैन। त्यसो भएर अब तपाईँलाई खान मन लागेन जबरजस्ती कोचाएर हुन्छ र हुँदैन। त्यसो भएर यो इच्छा भनेको, मन भनेको, वचन भनेको, कर्म भनेको के हुन्छ भने कहिल्यै पनि नअगाउने प्यासहरू हुन्। त्यसो भएर यी इच्छा आकाङ्क्षाहरूलाई के हुन्छ त भन्दाखेरिमा एक अर्का पुरा गर्दै हिँड्नुपर्छ। त्यसो भएर नराम्रो समय पद्धति आएर नराम्रो समय पद्धति चलो भनेर आत्तिनु पनि हुँदैन। राम्रो समय पनि आउँछ, त्यसलाई बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबै राम्रो हुन्छ। एउटा कुरा, अर्को कुरा हामी बुझ्नै नचाहेर बिग्रिन्छौँ न हो। भगवान्ले भन्नुहुन्छ तिमी के बन्न चाहन्छौ र के गर्न चाहन्छौ, तिमी के गर्न चाहन्छौ र के बन्न चाहन्छौ। त्यो बन्ने कुरा पनि थाहा छैन, गर्ने कुरा पनि थाहा छैन, अनि कहाँ मान्छे सफल हुन्छ? त्यो बन्ने इच्छा पनि हुनु पर्यो र त्यो काम पनि थाहा पाउनु पर्यो कि हो। त्यसो भएर हामीले नबुझेर दुःख पाइन्छ। बुझ्ने हो भने यो संसारमा केही कुराहरू असम्भव छैनन्, सबै कुराहरू सम्भव छन् भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकहरूले अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोत्तिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि सम्पर्क राख्न सक्नुहुन्छ भन्दै कार्यक्रमबाट बिदा लिउँ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।